Welcome to our YouTube channel. नमस्कार सबैजनालाई। अनि त्यसपछिबाट चाहिँ आज चाहिँ धेरै दिन भएको थियो होइन, युट्युबमा चाहिँ कति भिडियोहरू नहालेको, कस्तो काली आएको, गोरी नै थियो हौ म त। अनि त्यसपछिबाट आज चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कति दिन भएको थियो नि त मैले भिडियो हाल्न पाएको थिएन। अनि त्यसपछि केही कन्टेन्टहरू पनि थिएन। अनि रोशन पनि बिजी बिजी नै हुनुहुन्थ्यो। अनि युट्युबबाट सबैजनाले हराउनु भयो कि क्या हो, हराउनु भयो कि क्या हो भनेर सोधिरहनु भएको थियो। कहीँ चाहिँ हामी हराएको चाहिँ छैनौँ है। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ आज चाहिँ एउटा टप सिक्रेट एउटा कुरा भन्दैछु, ध्यान दिएर भिडियो हेर्नु होला सबैजनाले। रोशनले कुर्सी लिएर पो आइसक्नु भएछ।
ल
अनि यहाँ बस्छु, अनि यहाँ मोबाइल अड्डाउँछु र यसमा बस्छु, तपाईँ भन्नु त्यसमा।
यसमा बस, यसमा
अनि यहाँनिर मोबाइल अड्डाएर अनि अहना यहीँ बसेर बोल्छु, लज्जा लज्जा।
यसमा चाहिँ बस न।
अनि त्यस यहाँ अड्डाइरहेको छु कि मोबाइल।
ल
ल अलि अगाडि के तपाईँ चाहिँ कस्तो सानो जस्तो देखियो।
भनिरहेको छु त्यही भएर अगाडि तिमी यसमा बस भनेर भने नि त, त्यही भएर।
ल आउन, ऊ सिधा हुनु न त।
उठ ल तिमी उठ त, म बनाइदिन्छु कुर्सी।
ल यत्तिकैमा झगडा पर्न लागिसक्यो, कस्तो मलाई बनाइदिन्छु।
छोड म बनाइदिन्छु ल। यता म कुर्सी बनाइ मिलाइदिन्छु कि छोड नि।
नाइ म यहीँ बस्छु, म गोरी आउँछु यहाँ, यहाँ म गोरी आउँछु के।
हे उठ ल छिटो।
तपाईँहरूले अगाडि आउनु, यहाँ बस्नु बस्नु, ल यहाँ बस्नु।
ल तिमी एक्लै बनाऊ।
तपाईँ जहिले पनि सिधा भएरै बस्नुहुन्न। ल हो ल, उहाँ मेरोभन्दा हाइट ठुलो छ तर उहाँ यस्तै जिद्दी हो होइन।
होस् यतै बस्छु म त। ल भन ल यो
अनि त्यसपछि गाइज होइन, अनि आज चाहिँ मैले त्यो के कुरा भन्न गइरहेको छु, तपाईँहरू सबैजनाले गेस गरिरहनु भएको थियो, भन्न पाएको थिएन। के साँच्चै यो कुरा साँच्चै हो त? के अरे के भन्छ अरे?
के आयो भन न।
त्यता मान्छेले हेरेर लजाउनु भयो भन्नु न। के लजा, म चाहिँ लजाउनु पर्ने, ऊ चाहिँ लजा भन्छु।
कि साँच्चै म प्रेग्नेन्ट हो भन न,
आमा
के लाग्छ भनेर भन्नु
हो नि हो, सत्य।
अरे कहना क्या चाहते हो?
न।
छ्या कति हाँसो लाग्यो मलाई गाइज होइन। छ्या के के भने के के भने छ्या।
यदि हो भने कहिले हो भन्नु।
अनि त्यसपछि गाइज होइन, तपाईँहरूले मेरो भिडियो हेरेर गेस गरिरहनु भएको थियो, त्यो कुरा चाहिँ हो हो हो, किन झुटो बोल्नु हो नै होइन।
कस्तो छ्या हो र अब। हो
अनि त्यसपछि यस म चाहिँ के भन्छ
कति मन्थ प्रेग्नेन्ट भनिदियो नि त नि,
दोस्रोचोटि होइन के अरे आमा बन्न गइरहेको छु होइन। अनि त्यसपछि हजुरहरूले गेस गरिरहनु भएको थियो धेरैजनाले। अनि कतिजनाले चाहिँ मलाई दुब्लाउने औषधि खाएर पनि यो रोसना दिदीको पेट त कस्तो घट्दै नघटेको भनेर कमेन्ट गरिरहनु भएको थियो होइन। पेट चाहिँ त्यही भएर नघटेको हो, बढेको हो होइन। कस्तो तपाईँ बोल्नु पनि म बोलाइ बोलाइ गरेँ कि तपाईँ बोल्नु अब एकछिन मलाई एकछिन लाज लाग्यो।
नघटेर बढ्दै बढ्दै। ल गाइज कुरा चाहिँ के हो भने ऊ चाहिँ दोस्रोचोटि आमा बन्दैछिन्, सिज प्रेग्नेन्ट, म पनि बाउ बन्दैछु है।
ऊ मात्र कि
अनि त्यसपछि ऊ लजाइरहेको छिन्, अब लजाउ न लजाउ लजाउ न गर न।
ल ल लागिरह
के बोल्या? के जथाभावी बोल्या?
अनि ऊ चाहिँ अब 6 मन्थ भयो होइन। अब यो खासमा लुकाउनु कारण चाहिँ किन मलाई पनि थाहा छैन, पहिले भनिदियो भनेको।
लुका होइन, मलाई लाज लागिरहेको थियो गाइज। अनि नै अहिले त लागेको छैन, अब सबैजनाले अब भिडियोहरूतिर पनि पेट देखेर थाहा पाइसक्नु भयो नि त।
अहिले पनि लजाउ न लजाउ,
अनि गाइज मलाई त्यस्तो गाह्रो पनि भएन कि योपालि, पाएपछि थाहा हुन्छ नि के, अहिले भन्ने हो र होइन गाइज।
छोरो छोरी पनि भनिदेऊ न। ल गाइज यसो हेर्दा भन्नु त छोरो हुन्छ कि छोरी हुन्छ।
अनि गाइज मलाई चाहिँ फर्स्ट टाइम प्रेग्नेन्ट जस्तो कतिजनाले क्वेसन सोधिरहनु भएको थियो, थाहा पाउने साथीहरूले चाहिँ फर्स्ट टाइम जस्तो गाह्रो भएन दिदी भनेको, योपालि चाहिँ मलाई केही पनि गाह्रो भन्ने नै भएन कि गाइज है। अनि
आया गर्दै बस्ने म
अलिअलि त गाह्रो हुँदैन त गाइज, पहिला जस्तो खान मन नलाग्ने खानेकुराहरू नहेर्ने जस्तो चाहिँ भएन कि, त्यही भन्न खोजे।
पहिले जस्तो गाह्रो भएन भन त, मलाई यो गाह्रै भएन भन्थ्यो।
पहिला जस्तो गाह्रो भएन होइन।
हो त्यसरी भन्ने हो नि त।
ल तपाईँ भन्नु त, तपाईँलाई थाहा छ सबै, तपाईँलाई थाहा, ल भन्नु ल भन्नु।
अब तिमी भन न भन, म सच्चाइदिइरहेको छु कि तिम्रो कुरा।
अनि त्यसपछिबाट गाह्रो त्यति साह्रो भएन, पहिला जस्तो भएन, फर्स्ट नानीको पालो जस्तो भएन। फर्स्ट बेबी चाहिँ मेरो छोरी छ होइन। अनि धेरैजनाले चाहिँ अब छोरा हुन्छ होला भन्नुहुन्छ होइन, तर एउटा आमाको लागि चाहिँ छोराछोरी भन्ने नै हुँदो रहेनछ गाइज होइन। जे छ हेल्दी होस् जस्तो फिल भएको छ होइन। अनि अब आफूलाई लागे अनुसार चाहिँ अब जे होस् होइन, छोरा नै चाहिन्छ भन्ने पनि छैन। तपाईँलाई के छोरा भइदियो हुन्छ जस्तो लाग्छ?
मलाई जे भयो नि ओके, मलाई बच्चा चाहियो।
बच्चा होइन, छोरा के अरे मेरो छोराछोरी चाहियो भन्न के?
छोरा भए नि हुन्छ छोरी भए नि हुन्छ कि। अब यस्तो हो, अब छोरी भए दुईवटा छोरी भए दुईवटा छोरी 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 खेल्छन्, छोराछोरी भए छोराछोरी खेल्छन्, अब जुन भयो नि ओके।
अनि त्यसपछि चाहिँ अनि अर्को कुरा भनेको चाहिँ अब विदेशमा त जेन्डर रिभिलहरू गर्छन् नि त, अनि हामीलाई चाहिँ त्यस्तो
हामी पनि पाख्नीमा गर्ने बेलामा पास्नी चाहिँ के अरे बेबी सावर कस्तो न्वारनमा अब जेन्डर रिभिल गर्ने त कस्तो कुरा गरे होइन भन्नु खोजेको चाहिँ अब न्वारनमा जेन्डर रिभिल गर्छ, पाइसकेपछि थाहा छोराछोरी थाहा भइहाल्छ नि।
होइन फेरि न्वारन। अनि त्यसपछिबाट कस्तो थर्का जस्तो बोल्यो अहिले, मलाई माया गर्नु गर्भवती मान्छेलाई।
अनि त्यो बेबी सावरमा चाहिँ जेन्डर रिभिल गर्ने हो होइन।
तर हामीलाई चाहिँ जे होस् होइन, एकदम हेल्दी होस् भन्ने मात्र छ होइन। अनि के जस्तो लाग्छ गाइज के म तर धेरै जस्तोले चाहिँ अब पहिलो पालि छोरी छ, अहिले त छोरै हुन्छ होला भन्ने सोच्नु पनि भयो होला होइन।
अब अरू भनेको
अनि सोच्न पनि ठिकै हो, तर छोरै होस् छोरा भइदिने हुन्थ्यो जस्तो फिलिङ्स चाहिँ भएको छैन गाइज होइन। जे होस् होइन। अनि अब योपालि छोरा भयो भने छोरी भयो भने म त तिनवटा त पाउने हो, पाउने हो क्या होइन।
दुइटाले पुगेन
होइन कि रहर हुन्छ नि त मेरो चाहिँ एकदम तिनवटा बेबी चाहिँ होस्, अनि
पख नि त अर्को अब भएको एक वर्ष पुगोस् भने
बोका बोका है।
बड़ा हरामी हो बेटा।
तिनवटा बेबी चाहिँ होस् भन्ने सोच छ होइन। सानैदेखिबाट आफ्नो सोच हुन्छ नि त, यो दुईवटा छोरा एउटा छोरी, दुईवटा छोरी एउटा छोरा, जे होस् तिनवटा चाहिँ होस् भन्ने सोच छ होइन। तिनवटा चाहिँ पाउँछु होला होइन।
भनेपछि त कारै किन्नुपर्ने भयो नि त, स्कुटीले धानेन अब।
अनि त्यस्तो छ होइन। अनि मलाई त्यति साह्रो गाह्रो भएन।
ओहो भनेपछि त मामु घर जाँदा त एउटालाई काँधमा, एउटालाई तिमीले च्याप्ने, अर्कोलाई
के भयो त, सन्तानले डाँडा काँडा ढाकुन भनिहाल्थेँ होइन गाइस। के भयो त नि, पहिला पहिला खाना लाउन नपुग्ने बेला त भयो त, अहिले त जे केही गर।
एउटालाई यसरी च्याप्ने, अर्कोलाई ढाडमा, अनि अर्को हात डोराएर हिँड्ने चाहिँ हुन्छ। हो
अनि गाइज होइन, अनि तिनवटा बेबी चाहिँ मलाई एकदम धेरै रहर लाग्छ होइन। अनि योपालि चाहिँ म प्रेग्नेन्ट जस्तो फिल पनि भएन होइन। मलाई हुँदै भएन कि स्टिल मलाई अहिलेसम्म म प्रेग्नेन्ट छु जस्तो मेरो बडीले त्यस्तो उनै कि गाह्रो भन्ने नै भएन। मान्छेलाई कति गाह्रो हुन्छ नि त गाइज। अनि जे पनि रुच्ने। अनि फर्स्ट टाइम थाहा पाउँदाखेरि चाहिँ उहाँले थाहा पाउनु भएको कि गाइज होइन, हस्पिटलमा मेरो खुट्टा भाँचेको थियो नि त। अनि ल तपाईँ नढाँटी हुन त, तपाईँले फर्स्ट टाइम थाहा पाउँदाखेरि कस्तो लाग्यो?
हो त्यो खुट्टा भाँचिया बेला, त्यो खुट्टा भाँचिया बेला प्रेग्नेन्ट रिपोर्ट लिन गएको, त्यसपछि बधाई छ हजुर के अरे उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ भनेर भन्नु।
उहाँलाई मैले रिपोर्ट लिन पठाएको थिएँ कि गाइज।
त्यहाँबाट आफै भन्ने मान्छे। अनि त्यहाँबाट सोद्धाखेरि त हो रे ऊ आफैले नि। अनि त्यसपछि ए ल ल भनेर अनि त्यहाँदेखिबाट रेगुलर चेकअप गराएको, डक्टरलाई फलोअप गरेर डक्टरसँग।
अनि फर्स्ट टाइम जस्तो डर पनि लागेन गाइज। फर्स्ट टाइममा चाहिँ एकदम धेरै डर लाग्ने होइन। अनि म चाहिँ अब मेरो यहाँबाट अफिस त मेरो त लगभग 25 किलोमिटर छ होइन।
25 किलोमिटर जाऊ, जान 25 किलोमिटर, आउन 25 किलोमिटर।
म डेली अप एन्ड डाउन हो। म त डेली अप एन्ड डाउन गरिरहेको छु होइन। भगवान्को कृपाले सबै राम्रो छ, राम्रै नै होस् भन्ने चाहन्छु होइन, राम्रै हुनेछ। अनि त्यही भएर अनि हजुरहरूले धेरैजनाले रोसना दिदी हजुर प्रेग्नेन्ट हो, प्रेग्नेन्ट हो, प्रेग्नेन्ट हो भनेर सोधिरहनु भएको थियो होइन। हो हो भन्न नि सकेको थिएन, हुन त हो अब। अनि त्यही भएर अनि युट्युबमा धेरै पनि भिडियो ब्लग भएको थियो नि त, हालेको थिएन। अनि सबैजनाले म हाल्छु युट्युबमा भिडियो, तपाईँहरूलाई सरप्राइज छ, सरप्राइज छ भनिरहेको थिएँ होइन। अनि त्यही भएर मैले भिडियो बनाएको गाइस। सो आशीर्वाद दिनु होला सबै राम्रो होस् भनेर होइन। अरू त के भन्नु छ। अनि त्यसपछि अचेल उहाँले मेरो गाला तान्न कम कम गरेको नि त्यही भएर हो के।
अब कन्चा तान्ने अरे यस्तै बुढो छाला त कति तान्ने र मैले।
के तपाईँ भन्दा यहाँ तरुनी कसलाई देखेको छ भने यहाँ राम्री।
यो फिल्टरले त जसलाई पनि देखाउँछ कि म पनि अहिले यहाँनिर म मेकअप चाहिँ अलिकति गएर आएँ भने मलाई त 16 वर्षभन्दा कम भनेर भनिदिन्छ।
अनि सो गाइज होइन, अनि त्यही भएर मोटाएको धेरैजनाले चाहिँ अब दुब्लाउने दबाई खानु भएको थियो रोसना दिदी, कस्तो पेट नघटेको भन्नुहुन्थ्यो। अब कहाँ पेट घट्छ त गाइज, अब त झन् झन् बढिरहेको छ मेरो पेट होइन। त्यही हो। सो त तपाईँलाई खुसी लाग्छ कि छैन?
मलाई धेरै खुसी लाग्छ। मैले धेरै अब तिमीलाई पहिला सुरुको जस्तो धेरै दुःख पनि दिएको छैनौ होइन, धेरै गर्नु पनि परेको छैन। म धेरै खुसी छु है। बस राम्रोसँग पाइदेऊ होइन। अब बाँकी काम म हेरौँला।
हेर्नुभयो यो। तर होइन, फर्स्ट बेबीमा सबै नानीको सबै स्याहारहरू गर्ने होइन। म अफिस जान्थेँ त्यतिखेर उहाँ अफिस गइसिन्थेन होइन, सबै उहाँले हेर्नुभयो नानीको पालिमा हुर्काउन। अनि मलाई नानीको पालिमा एकदम धेरै गाह्रो भयो किन फर्स्ट बेबी भएर हो कि गाइस। तर यो पालि चाहिँ मलाई केही फिलै भएको छैन कि, अब पछि के हुन्छ थाहा छैन। अहिलेसम्म चाहिँ मलाई जस फिल त्यस्तो म प्रेग्नेन्ट जस्तो फिल मलाई फिल भएको छैन गाइस। सो अझ यस्तै राम्रो हुँदै जाओस् भन्ने चाहन्छु। गाह्रो हुने ममहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ होला। अनि न्युली मम बन्नेहरूलाई पनि मेरोमा यहाँ कतिजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन, अनि मलाई पनि कङ्ग्रेचुलेसन दिनु।
ल एकचोटि अब भिडियो सकिन लाग्यो 10 मिनटको होइन। अब यसो उठेर पेट पनि देखाइदियो नि त कत्रो भनेर।
छ्या पेट त देखाउँदैन, देखिहाल्न नै भिडियोमा क्या कहाँ देखाउँछ त, कस्तो तपाईँलाई चाहिँ कस्तो पेट देखाउनु मन लाग्छ त।
उठाउनु उठाउनु भने के ल न है, म यो अर्को अब आउने भिडियोमा देखाउँछु।
सो गाइज यही हो कुराहरू होइन, हजुरहरूले जान्न चाहनु भएको। सो आशीर्वाद दिनु होला, कङ्ग्रेचुलेसन भनिदिनु होला, अनि धेरै आशीर्वाद दिनु होला, त्यति चाहन्छु नि, त्यही हो।
सबैपट्टि कङ्ग्रेचुलेसन है तिमीलाई नि मलाई पनि।
मलाई भने।
तपाईँलाई पनि के भन्यो होला है भिडियोमा।
ल गाइस, सबैजनालाई बाई बाई।
सो गाइज, यही इन्फर्मेसन दिन आएको हो। सो ए कस्तो के भन्यो होला कि।
पेट देखाइदेऊ लास्टमा, पेट देखाइदेऊ।
सो गाइज, उहाँभन्दा चाहिँ राम्री मै छु है। म सेकेन्ड मम बन्ने हो अब। फर्स्ट मेरो छोरी छ, 4 वर्ष पुरा हुन्छ कुस्न।
हेर्दा चाहिँ देख्दा चाहिँ 5-6 वटाको मन भइसकेको जस्तो देखिन्छ, तै पनि ऊ सेकेन्ड हो है गाइस, नझुक्किनु, ऊ भर्खरकै हो, ऊ आइमाई जस्तो देखा मात्रै हो।
छ्या, अनि thank you so much guys, हाम्रो भिडियोहरू हेर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला।
म चाहिँ भर्खर 16 पुगेर 15 लागि है।
Bye bye, thank you.
Bye bye, thank you so.